बालेनसंग सहमति पछि रविले गरे यस्तो खुलासा। सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बालेन्द्र शाह बालेनसँग भएको सहमति कुनै नेताको व्यक्तिगत चाहनाबाट होइन, देशलाई अहिले आवश्यक परेको राजनीतिक समझदारीका रूपमा अघि बढाइएको बताएका छन्। आइतबार बिहान काठमाडौँमा बालेनसँग सात बुँदे सम्झौतामा हस्ताक्षर गरेपछि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भन्ने सन्देश सार्वजनिक गरेका हुन्। उनको यो टिप्पणीलाई पछिल्लो राजनीतिक घटनाक्रमप्रति जनताको चासो र आलोचनालाई सम्बोधन गर्ने प्रयासका रूपमा हेरिएको छ। कमल पोखरीमा मध्यरातदेखि बिहानसम्म चलेको लामो छलफलपछि रासोपा र बालेनबीच एकताको सहमति बनेको हो। सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेका हातमा रहनेछ भने आगामी प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने समझदारी गरिएको छ। सम्झौतापछि पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी, झण्डा र केन्द्रीय कार्यालय यथावत रहने निर्णय भएको छ। बालेन रासोपामा आबद्ध हुन सहमत भएपछि यी विषयमा परिवर्तन नगर्ने सहमतिमा दुवै पक्ष पुगेका हुन्। सम्झौता पत्रमा रवि लामिछाने र बालेन्द्र शाहले आफ्नो नाम मात्र उल्लेख गरेका छन्, पद उल्लेख गरिएको छैन। यसलाई औपचारिक पदभन्दा सहमतिका बुँदालाई प्राथमिकता दिएको संकेतका रूपमा बुझिएको छ। सात बुँदे सहमतिमा भ्रष्टाचार र कुशासन विरुद्ध उठेको युवाको आन्दोलनप्रति अपनत्व, घाइते र शहीद परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता, आगामी वर्षहरूमा नीतिगत र संरचनात्मक सुधार मार्फत देशको आर्थिक सामाजिक उन्नति, पार्टी सङ्गठनात्मक युवा र विज्ञको सहभागिता बढाउने, निर्वाचन आयोगमा आवश्यक कागजात अद्यावधिक गर्ने तथा सुशासन र सामाजिक न्यायका मुद्दामा अन्य वैकल्पिक शक्तिलाई एकताका लागि आह्वान गर्ने विषय समेटिएका छन्। रवि बालेन बीचको यो सहमतिलाई पछिल्लो समय नेपाली राजनीतिमा देखिएको वैकल्पिक शक्तिको खोजसँग जोडेर हेरिएको छ। नेताभन्दा मुद्दा र देशको आवश्यकता केन्द्रमा राखेको दाबीले आगामी दिनमा यस सहमतिले कस्तो राजनीतिक दिशा लिन्छ भन्नेमा चासो बढाएको छ।